दर्शकवृन्द, यही जेठको 10 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले आज बक्स अफिसमा 4 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 3 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यी दुवै चलचित्रहरूको बजेट कति थियो र यी दुवै चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति करोड कमाउनु पर्ने थियो र अहिलेसम्म कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित चलचित्र हो फर्की फर्की, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौं। यो चलचित्र अहिलेसम्मकै भिन्न जनरमा निर्माण भएका कारणले धेरै दर्शक श्रोताले चलचित्र नौलो कथावस्तुमा निर्माण भएको कारण मन पराइरहनु भएको बताउनु भएको छ। अझ यस चलचित्रमा अभिनेता अनमोल केसीले अहिलेसम्मकै आफ्नो करियरकै सर्वोत्कृष्ट अभिनय गरेको पनि बताउनु भएको छ। चलचित्रले सकारात्मक प्रतिक्रिया पाएको छ दर्शक र समीक्षक दुवैबाट। त्यसै कारणले चलचित्रले बक्स अफिसमा गत विकेन्डमा पनि राम्रो कमाई गरिरहेको छ। अहिले विकडे चलिरहेको छ। दर्शक महानुभावहरू, नरेन्द्र मैनालीले खिचेको फिल्मलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। रोमन बज्राचार्य र नरेन लिम्बूको संगीत रहेको चलचित्रमा किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्म्ससँग OSR डिजिटलले मिलेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओमप्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्माताहरूमा मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ भने चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते बुद्ध जयन्तीको सार्वजनिक बिदाको उपलक्ष्यमा नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार फर्की फर्की चलचित्रले हिजो बक्स अफिसमा 3 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै झण्डै 2.5 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। आज आइतबार यानि कि वर्किङ डे भएका कारणले चलचित्रले मर्निङ सोदेखि नै हिजोको तुलनामा कमजोर अकुपेन्सी लिएको थियो। चलचित्रले आज बिहान मर्निङको सोमा 12 देखि लिएर 15% को अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा झण्डै 25 देखि लिएर 30% को अकुपेन्सी लिएको थियो। त्यसैगरी अहिले नाइट सोसम्म आइपुग्दा चलचित्रले झण्डै 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले कतिपय सिनेमा घरहरू आज पनि हाउसफुल गरेको छ भने कतिपय सिनेमा घरहरूमा 80% भन्दा माथिको अकुपेन्सी लिन सफल भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फर्की फर्की चलचित्रले आज चौथो दिन आइतबार बक्स अफिसमा झण्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नुमा अनुसार चलचित्र फर्की फर्की निर्माण गर्नको लागि झण्डै 4 करोड खर्च भएको छ। यदि चलचित्रको बजेट 4 करोड हो भने चलचित्रले नेपालबाट मात्रै आफ्नो बक्स अफिसमा लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फर्की फर्की चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा निर्माण भएको विकास सुवेदीको पटकथा रहेको चलचित्र हो पुजार सार्की। चलचित्र सोसल ड्रामा जनरमा निर्माण भएको हो। शीर्ष भूमिकामा हामीले आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रले पनि दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। अझ विशेष गरी अभिनेता प्रदीप खड्काको एकदमै धेरै तारिफ भइरहेको छ। अझ कतिपयले त यो पनि अनुमान लगाएका छन् कि अबको नेसनल फिल्म अवार्ड प्रदीप खड्काले हात पार्छन्, त्यो भने हेर्न बाँकी छ। राजेश श्रेष्ठले खिचेको फिल्मलाई भरत रेग्मीले सम्पादन गरेका हुन्। सुभाष भूषालको संगीत रहेको चलचित्रमा शिशिर खत्रीको कोरियोग्राफी छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई नेपालभरि पहिलो दिन 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हिजो बक्स अफिसमा 3 दिन पार गरुन्जेलसम्म झन्डै झन्डै 2.5 करोडको आसपासमा ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङ सोमा झन्डै 12 देखि लिएर 15% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 20 देखि लिएर 25% अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले नाइट सोसम्म आइपुग्दा झन्डै 40% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। यो चलचित्रले पनि आज कतिपय सिनेमाघरहरूमा 70% भन्दा माथिको अकुपेन्सी पनि लिएको छ। त्यसै कारणले पुजार सार्की चलचित्रले आज चौथो दिन बक्स अफिसमा नेपालभरिबाट झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 2.5 करोड भन्दा माथि रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 5 करोड बढी कमाउनु पर्नेछ। हजुरहरूलाई के लाग्छ, पुजार सार्की चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।